तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामी सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन विधेयकमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। पूर्व जिल्ला न्यायाधीश, यसका विज्ञ डाक्टर श्रीकृष्ण भट्टराईज्यू आज हामीसँग कार्यक्रममा अवधिभर रहनुहुनेछ। तपाईँका पनि कुनै प्रश्न जिज्ञासा छन् भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 5192 075मा। म हो कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजजीले। हजुर, अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र कुराकानीकै दौरानमा तपाईँका प्रश्न र जिज्ञासा यदि छन् भने हामी समेट्दै जानेछौँ। 5192 075मा तपाईँले प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ र सल्लाह लिन सक्नुहुन्छ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराई।
धन्यवाद कमलाजी।
हजुर, यो सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन विधेयकमा नै लिएर कुराकानी गर्दाखेरि हामी कहाँबाट कुराकानी सुरुवात गरौँ भन्दा सुरुमा नै यो सामाजिक सञ्जाल भनेको के हो यहाँबाटै?
हजुर, धन्यवाद। अब सामाजिक सञ्जाल भनेको खास गरी हामीलाई यो एउटा इन्टरनेट र कम्प्युटर संयन्त्र, कम्प्युटर र इन्टरनेटसँग जोडिएर हामीले कुनै चिज डिजिटल स्क्रिनमा हामीले चाहिँ एउटा पोस्ट गर्छौँ, कुनै चिज त्यसलाई प्रयोग गर्छौँ। त्यसलाई प्रयोग गर्दाखेरि एउटा भर्चुअल प्लेटफर्म हो। यसमा चाहिँ के हुन्छ भने अब कुनै व्यक्ति कुनै यो हाम्रो भर्चुअल समुदाय हामी जोडिन्छ, यो संसारभरि रहेका यसका युजरहरू, यसका प्रयोगकर्ताहरूसँग हामीले के गर्छौँ भने व्यक्ति, समूह र संस्थाबीच हामीले के गर्छौँ भने भर्चुअल माध्यमबाट कुनै विषय हामीले पोस्ट गर्छौँ, कुनै विषय कमेन्ट गर्छौँ, दोहोरो कम्युनिकेसन हुन्छ। जस्तो अब तपाईँको मास मिडिया चाहिँ एकहोरो कम्युनिकेसन हुन्छ, तपाईँहरू समाचार सम्प्रेषण गर्नुहुन्छ। यसमा चाहिँ के हुन्छ, दोहोरो कम्युनिकेसन हुन्छ र यो चाहिँ एउटा भर्चुअल फोरम हो, एउटा प्लेटफर्म हो। यो चाहिँ इन्टरनेट र कम्प्युटर सञ्जालसँग जोडिएको हुन्छ र यसमा चाहिँ मान्छेले आफ्नो क्रिएटिभिटीका कुराहरू अनि आफ्ना मनमा लागेका कुराहरू, विचारहरू, अभिव्यक्तिहरू मान्छेले चाहिँ के गर्छन् भने यसमा पोस्ट गर्छन् र यसमा फेरि अरू अरू दोहोरो सञ्चार पनि हुन्छ अनि यसमा कमेन्ट हुन्छ, लाइक हुन्छ। यो एउटा भर्चुअल एउटा प्लेटफर्म हो।
हजुरले भर्चुअल प्लेटफर्म सामान्यतया बुझ्दाखेरि चाहिँ होइन, सामान्य किसिमले चाहिँ बुझ्नु पर्यो, तर अब यसलाई पनि नियन्त्रण गर्न खोजियो भनेर भन्ने कुरा आइरहेछ।
हजुर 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 हजुर
अघि तपाईँले पनि जोड्नुभयो अभिव्यक्तिसँग जोडिएको कुरा छ भनेर भनिसकेपछि भोलि आफूलाई मनमा लागेको कुराहरू यो सामाजिक सञ्जालमा लेख्न नसकिने अवस्था हो यदि यो कानुनको रूपमा आयो भने।
हजुर हजुर हो। अब अहिले कस्तो भइदियो भने यो कानुन यहाँलाई भन्दा आवश्यक थियो, एउटा हाम्रो कतिपय अवस्थामा नियमन त जरुरी पनि थियो, तर कस्तो भइदियो भने यो कानुनका धेरै कतिपय प्रावधानहरू हेर्दाखेरि नियन्त्रणमुखी र सजायमुखी र एकदमै ठुल्ठुलो सजाय प्रस्ताव गरेर, जस्तो 5 वर्षसम्म कैदका, 2 वर्षसम्म कैदका सजाय प्रस्ताव गरेर हाम्रो आइदियो। यसको सामाजिक सञ्जालको के हो भने यो हामीले अहिले जुन हामीले यो हाम्रो इन्टरनेट, हाम्रो यसको आविष्कारहरू नहुँदा हामीले के गर्थ्यौँ भने कतिपय कुराहरू हामीले इन्डिभिजुअल पर्सन टु पर्सन हामीले गर्थ्यौँ, फिजिकल्ली हामीले गर्थ्यौँ भने अहिले यो हाम्रो कस्तो छ भने दुईवटा वर्ल्ड, हाम्रो एउटा डिजिटल वर्ल्ड भयो, यो डिजिटल संसार भयो। यो डिजिटल संसार भनेको हामीले छुन देख्न नसकिने होइन, तर हामीले अनुभूति गर्न सकिने संसार हो। अनि यसमा हामीले आफ्नो मनमा लागेका कुराहरू हामीले एक्सप्रेस गर्थ्यौँ। अनि एक्सप्रेस गर्दा जहिले पनि दुईवटा कुराको द्वन्द्व हुन्छ कि यहाँ एउटा चाहिँ हजुरलाई कुरा गर्दा एक्सप्रेसन चाहिँ फ्रिडम अफ एक्सप्रेसन भयो, फ्रिडम अफ एक्सप्रेसन प्रयोग गर्ने भयो।
हो
अनि यसको अर्को हामीले फ्रिडम अफ एक्सप्रेसन प्रयोग गर्दा अर्काको चाहिँ राइट टु प्राइभेसीलाई इन्क्रोचमेन्ट हुन्छ, किनभने राइट टु प्राइभेसी र गोपनीयताको हक र फ्रिडम अफ एक्सप्रेसन स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको बिचमा द्वन्द्व हुन्छ।
हो।
अनि यो द्वन्द्व प्रयोग गरेर गर्दाखेरि मान्छे कसैले अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दा यो गोपनीयताको हकलाई चाहिँ इन्क्रोच गर्छ कि भनेर हामीले त्यो लिमिटेसन हामीले तोकिदिएर त्यो गर्न पाइँदैन भनेर मात्रै हामीले गर्नुपर्ने थियो। अनि यो गर्दाखेरि चाहिँ के गरियो भने हामीले अभिव्यक्ति स्वतन्त्रताको कोर एरियामै गएर पनि हामीले के गरियो भने सजाय गर्ने र यसलाई अपराध भनेर अपराधीकरण गर्ने। यो ऐनमा आएको हुनाले अब जस्तो लाइक, कमेन्ट, पोस्ट गर्न होइन, सेयर यस्ता कुराहरू अब मेन्सन गर्न होइन, त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ रोक लगाउने जस्तो आएको हुनाले यसलाई चाहिँ अलिकति मान्छेहरूले अलिकति बढी कमेन्ट गर्नुभएको अवस्थाहरू होइन, यसले हाम्रो अभिव्यक्ति स्वतन्त्रतै हनन गर्छ कि भनेर भइरहेको कुराहरू छ।
हजुरले भनेको जस्तो यसलाई चाहिँ नियमन चाहिँ हुन जरुरी थियो होइन, तर यसलाई चाहिँ अब अहिले चाहिँ अपराधीकरण गरेको हिसाबले चाहिँ ल्याइयो, किनभने दण्ड सजाय तोकियो।
हजुर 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 हो। अब जस्तो मैले हो एक्ज्याक्टली। अब यो सामाजिक सञ्जालको एउटा बेसिक कन्सेप्ट के हो भने जस्तो अहिले हजुर र म अहिले हामी दुईजना कुराकानी गरिरहेका छौँ, हाम्रो रेडियो मार्फत हामीले रेडियो म्याग्नेटिक वेभ मार्फत रेडियो मार्फत हामीले कुरा गरेका छौँ। यही कन्टेन्टहरू हामीले टेलिभिजनबाट पनि प्रसारण गर्छौँ, यही कन्टेन्टहरू हामीले छापा पत्रिकामा पनि छाप्थ्यौँ भने कन्टेन्ट त हामीले जे बोल्यौँ, जे कन्भर्सेसन गऱ्यौँ त्यो कन्टेन्ट हो नि त। तर यो कन्टेन्ट हामीले अहिले सोसियल मिडियामा भएको भए के गर्थ्यौँ त, हाम्रो डिजिटल स्क्रिनमा हामीले पोस्ट गर्थ्यौँ, सेयर गर्थ्यौँ। अब त्यो सेयर गरे अहिले हामीले बोल्दाखेरि जस्तो मास मिडियामा बोल्दा, टेलिभिजनमा बोल्दा, रेडियोमा बोल्दा र पत्रिकामा छाप्दाखेरि चाहिँ यही सेम कन्टेन्ट सजाय हुँदैन है। तर त्यही कन्टेन्ट फेसबुकबाट सेयर गर्दा वा सोसियल मिडियाबाट सेयर गर्दा सजाय हुने बनायौँ। यो हामीले किन बनायौँ भने हामीले सोसियल मिडिया के हो भन्ने नै राम्रोसँग बुझ्न सकेनौँ। सोसियल मिडिया त एउटा माध्यम हो, एउटा फोरम हो।
हो।
जसरी हामीले अहिले यो रेडियोको फोरमबाट कुरा गरेका छौँ, यो हामीले हाम्रा श्रोताहरू, अब हाम्रा यसका श्रोताहरू भए, हाम्रा दर्शकहरू हुनु भएन, यसमा हाम्रा श्रोताहरू हुनुभयो भने त्यसमा चाहिँ के हुने भयो भने श्रोता पनि हुने भए, दर्शक पनि हुने भए, प्रयोगकर्ता पनि हुने भए, तिनटै कुरा आफै हुने भए।
हो।
अनि त्यो भइसकेपछि हामीले के गर्यौँ, यो त एउटा प्लेटफर्म मञ्च न हो, डिजिटल मञ्च न हो यो, यसबाट गरे बापतै सजाय हुने होइन। यो सेयर गरे यसको के हुन्छ भने यसको रिचहरू, यसको कस्तो हुन्छ भने भाइरलिटी भन्छौँ नि हामी, यसको धेरै जनसङ्ख्यासँग धेरै मान्छेसँग पुग्छ, संसारभरि पुग्छ। जस्तो अहिले हामीले रेडियोमा गरेको कुराकानी त हाम्रो फ्रिक्वेन्सीभन्दा टाढा त पुग्दैन कि हामीले, अनि यसलाई फेरि त्यो पुर्याउनको लागि त हामीले सोसियल मिडियामै जानुपर्छ, युट्युबमै जानुपर्छ, हामीले सेयरै गर्नुपर्छ हामीले होइन।
हो।
त्यो भइसकेपछि यो धेरैमा पुग्ने भएको हुनाले यसबाट कुनै अब गालीबेतीपूर्ण कन्टेन्टहरू आयो, कसैको चाहिँ गोपनीयताको हकमा चाहिँ उसको नेगेटिभ असर पर्ने कुराहरू आयो भने धेरैजना समक्ष पुग्ने भयो। अनि त्यसको लागि हामीले छुट्टै सजाय प्रस्ताव गर्न सक्थ्यौँ, तर हामीले के गर्यौँ भने यसैमा भनेका कुरालाई लिएर सजाय प्रस्ताव गऱ्यौँ, जुन कुरा रेडियो टेलिभिजनमा अन्य सञ्चार माध्यमभन्दा हुँदैन थियो, त्यहाँनिर हाम्रो गल्ती भयो।
तपाईँले भनिरहँदाखेरि अब त्यसको लागि पनि अघि हामीले गोपनीयताको कुरा गऱ्यौँ, वैयक्तिक स्वतन्त्रतासँग जोडिएको त्यो कुरा पनि आउँछ भन्दाखेरि गोपनीयताको कुरा चाहिँ उल्लङ्घन भयो भने त अब प्रेस काउन्सिलले पनि त हामीलाई प्रेस काउन्सिलमा जवाफ दिनुपर्ने हुनसक्छ नि त, प्रेस काउन्सिलले चाहिँ निगरानी गरेको हुनसक्छ होइन।
हजुर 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 हजुर
त्यो हुनपर्ने ठाउँमा चाहिँ तपाईँले भनेको जस्तो सामाजिक सञ्जाललाई चाहिँ अपराधीकरण गरेर कानुन बनाइएको किसिमले ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ फरक किसिमले आयो भनेर भन्ने हो होइन त?
हो।
हजुर
अब सोसियल मिडियालाई प्रेस काउन्सिलको दायराभित्र पर्छै पर्दैन भन्ने पनि क्वेसन छ, किनभने मास मिडियालाई चाहिँ प्रेस काउन्सिलले रेगुलेट गर्ने हो, रेगुलेट गर्ने हो।
हो, अहिले त त्यसरी पनि आइरहेको छ होइन?
अब सोसियल मिडियामा कुनै समाचारहरू मान्छेले के गर्छन् भने अहिले अब जस्तो मास मिडियामा के हुन्छ भने तपाईँहरूको रिपोर्टिङ हुन्छ, रिपोर्टिङलाई त्यहाँ सम्पादन हुन्छ, सम्पादन भएपछि त्यहाँ चाहिँ त्यसको म्यानेजमेन्टले त्यसलाई त्योभन्दा पूर्व हेर्छ, एडिट गर्छ, अनि एउटा चाहिँ भेरिफाइड एउटा जिम्मेवारी हुन्छ र तपाईँको एबिसी भन्छ नि एक होइन, त्यसको चाहिँ एकुरेसी हुन्छ होइन, ब्यालेन्स हुन्छ, क्रेडिबिलिटी हुन्छ, त्यो चेक गरेर गरिन्छ भने सोसियल मिडियामा कोही युजरले कस्तो हुन्छ भने एउटा फ्रेस र कच्चा सूचनाहरू पनि राखिदिन सक्ने, त्यो भएपछि त्यसलाई हामी न्यू मिडिया भनिन्छ सोसियल मिडियाको भाषामा।
हो, एउटा जिम्मेवारी निकाय हुन्छ। हो,
अब न्यू मिडिया मास मिडियाभित्र पर्छै पर्दैन भन्ने पनि एउटा विवाद छ होइन, त्यो मलाई लाग्छ यो पर्दैन। अनि यसो गर्दाखेरि के हुन्छ भने प्रयोगकर्ताले कुनै गलत सूचनाहरू, अब कुनै आपत्तिजनक सूचनाहरू, त्यसले चाहिँ कुनै क्राइमै क्रिएट भयो, त्यस्तो अवस्था भयो भने यो हामीले क्राइममा उहाँहरूलाई सजाय गर्न सक्छौँ होइन। त्यसो गर्दाखेरि फेरि हाम्रो के हुन्छ भने अपराध भनेर जुन हाम्रो सामान्य कानुनले, हाम्रो फौजदारी कानुनले गर्नु हो गर्नु भनेका कुराहरू र फौजदारी कानुनले नगर्नु भनेका कुराहरू, अब जस्तो हामीले कमिसन र ओमिसन भन्छौँ, त्यसमा हामीले हाम्रो रेगुलर कानुनमा सजायको व्यवस्था गरेका छौँ।
हो, अलरेडी छ।
त्यो सजायमा व्यवस्था भएका कुराहरू यो हाम्रो सामाजिक सञ्जाल मार्फत हामीले सेयर गऱ्यौँ, त्यसलाई हामीले पोस्ट गऱ्यौँ भने चाहिँ हामीलाई सजाय हुँदा त्यसमा सजाय गर्दाखेरि त्यो छुट्टै कानुनले हुने सजाय चाहिँ त्यही बमोजिम हुन्छ, अरू नै हाम्रो भइरहेको कानुन बमोजिम हुन्छ भने सोसियल मिडिया मार्फत थप जस्तो 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवानासम्म थप्न सकिने थप्ने कुरा हो त्यो होइन। तर त्यो क्रिया चाहिँ के हुन्छ भने त्यो फौजदारी कानुन, जस्तो अपराध संहिताहरू, हाम्रो अपराध संहिता छ, अरू फौजदारी कानुन छ, ती कानुन अन्तर्गत हामीले सजाय हुने कुरा हुन्। अब हामीले यो ऐनमा कस्तो व्यवस्था गऱ्यौँ भने त्यहाँ पनि सजायको छुट्टै व्यवस्था छ, तिनै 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 कुराहरू गर्दा छुट्टै व्यवस्था छ। जस्तो आत्महत्याको दुरुत्साहन गर्नु पऱ्यो, केही गर्नु, यहाँ त यो त छुट्या छ छुट्टा त होइन, त्यहाँ त्यही व्यवस्था छ भने अब मास मिडियामा यहाँले कुरा गर्नु, अहिले प्रश्न गर्नुभयो, आम सञ्चार ऐनमा त छ नि त, त्यो कुरा गर्न हुँदैन, सजायको व्यवस्था छ, प्रेस काउन्सिलले सुरुमा हटाउनु भन्छ अनि त्यसपछि कारवाही गर्छ होइन, त्यो धेरै त्यसपछि मात्रै जान्छ भने ती कुराहरू त्यहाँ पनि छन्।
हो छ। गर्छ, त्यसपछि मात्रै पुग्ने हो होइन।
अनि हामीले त्यो कुरालाई ओभरल्यापिङ हुने गरी यहाँ पनि ती व्यवस्था राखिदियौँ। अनि अब के गर्ने हो भने सजाय गर्न जस्तो प्रहरीलाई अनुसन्धान गर्नेलाई के भन्यो भने हामीले के गर्यौँ भने अब कुन ऐनमा जाने त, त्यो ऐनमा जाने कि जस्तो त्यसमा पीडित पक्ष हुन्छ, पीडित पक्ष कुन ऐनमा जाने त, आम सञ्चारमा जाने कि अपराध संहिता अन्तर्गत जाने कि यस अन्तर्गत जाने कि भन्ने हामीले कन्फ्युजन गरिदियौँ र एउटै क्रियाकलापलाई हामीले के गर्यौँ भने कानुनका धेरै ठाउँमा राखिदियौँ क्या।
तपाईँले भनिरहँदाखेरि अब एउटा सामाजिक प्रयोगकर्ता, सामाजिक सञ्चालन यो प्रयोगकर्ता जसले प्रयोग गरिरहेको छ त्यो चाहिँ हामी इन्डिभिजुअली व्यक्ति व्यक्ति समक्ष चाहिँ छिर्यौँ होइन त।
हजुर, हो,
अब यसमै हामीले उठाइरहेका कन्टेन्टहरू पनि सामाजिक सञ्जालमा राख्यौँ भने चाहिँ सामाजिक सञ्जाल अन्तर्गत चाहिँ कारबाही हुने भयो होइन त?
हजुर हजुर। तर तपाईँले रेडियो टेलिभिजनबाट भन्नु भने कारवाही हुने भएन भनेपछि एउटै चिज हो नि त।
भन्नु हुने भएन।
सजाय हुनुपर्ने विषय त तपाईँको कुनै एउटा कन्टेन्ट र विषयवस्तु हो नि त सजाय हुनुपर्ने त होइन, त्यो म्याटर हो नि त। तर त्यो म्याटरलाई हामीले के गर्यौँ भने प्रसारणको माध्यमको आधारमा कुनै माध्यमबाट प्रसारण गर्यो भने यसलाई चाहिँ अब सजायको दायरामा ल्यायौँ, कुनै माध्यमबाट प्रसारण गऱ्यो भने सजाय दायरा कहिले, जस्तो आमसभामा भाषण गरेका कुराहरू चाहिँ सजाय दायरा आउँदैन थियो भने सोसियल मिडियाबाट सेयर गऱ्यौँ भने अब त सजाय दायरामा आयो।
भनेको जसले सेयर गर्छ झन् त्यो चाहिँ
सेयर गर्ने मान्छे चाहिँ सजायको दायरामा आउने भयो, लाइक गर्ने पोस्ट गर्ने मान्छेहरू भनेर यो कानुनले प्रस्ताव गर्यो। अब जसले भाषण गर्दा बोल्यो भने बोल्ने मान्छे सजायको दायरामा आएन, वा पत्रिकामा छापेको कुरा पनि आएन, रेडियोमा प्रसारण गरेको कुरा पनि आएन,
पनि आएन। तर सामाजिक सञ्जालमा राख्यो भने चाहिँ आयो।
आयो भनेको यो चाहिँ उहाँहरूले जसले ऐन ड्राफ्ट गर्दाखेरि फाइनल गर्नुभयो उहाँहरूको बुझाइमा यो कमजोरी रह्यो। उहाँहरूले के भने सोसियल मिडिया के हो भन्ने नै राम्रोसँग बुझ्नु भएन क्या, नबुझिकन के गर्नु भने अनि उहाँहरूले फेरि यो सम्बन्धी व्यवस्था जब सजायको व्यवस्था राख्न लागेको छ भने जब ड्राफ्ट गर्ने मान्छेहरूले के हेर्नुपर्छ, कुन कुन कानुनमा यो सम्बन्धी व्यवस्था छ, देवानी संहितामा व्यवस्था छ कि अपराध संहितामा व्यवस्था छ कि अरू चाहिँ स्क्याटर भएका छरिएर रहेका ऐनहरूमा व्यवस्था छन् कि, ती सबै कुरा व्यवस्थाहरू हेरेर अनि त्यहाँ भएको व्यवस्थाहरूलाई त कि यो ऐन ल्याउने हो भने यसले त्यसलाई खारेज गर्नुपर्छ कि चाहिँ त्यो व्यवस्था इन्ट्याक्ट राख्ने हो भने यसमा चाहिँ के हुनुपर्छ भने सोसियल मिडियामा प्रयोग गरे बापत थप सजाय मात्रै भन्नु पर्थ्यो। तर यहाँ के गरियो भने छुट्टा छुट्टै अपराधीकरण गरियो र अनि कन्फ्युजनको अवस्था बनाइयो र अनि यसमा के गरियो भने अब हाम्रो फरक फरक मान्छेहरूलाई चाहिँ एउटै चिज गर्दाखेरि पनि फरक फरक कानुन लाग्ने क्या। यहाँ हाम्रो कानुनको प्रयोगमा के गरियो भने समानता भएन। यसमा के गरियो भने अब जस्तो यसो के देखिन्छ पछि गएर भने कुनै वर्गलाई
अब यो बाजी नि भयो नि त यो त कानुनमा।
कानुन पनि बाजियो र के गरियो भने यसमा चाहिँ अनिश्चितता भयो क्या कानुनको प्रयोगमा। अनि यो चाहिँ जो मान्छेहरू हुन्छ, जो प्रतिवादी हुनुहुन्छ उहाँहरूलाई चाहिँ के गर्ने भने कुनै कानुनमा हदम्याद बढी होला, कुनै कानुनमा हदम्याद कम होला, कुनै कानुनमा त्यही कुराहरू चाहिँ कानुन होइन के अरे अपराध होइन भने होला, कुनै कानुनमा त्यसलाई अपराधमा समेटेको छ। भनिसकेपछि हामीले के गर्यौँ भने कानुनमा एकरूपता हुनुपर्थ्यो, युनिफर्मिटी हुनुपर्थ्यो। त्यो हाम्रो चाहिँ ड्राफ्ट गर्दाखेरि धेरै ठुलो कमजोरी भयो र त्यसले गर्दा हामीले के गर्यौँ भने सानै साना कुराहरू पनि लाइक कमेन्ट, अब जस्तो लाइक गर्ने, अब त्यसपछि मेन्सन गर्ने कुराहरू होइन, कमेन्ट गर्ने कुराहरू, कमेन्ट पोजिटिभ पनि कमेन्टहरू गरिन्छ, मिड लेभलमा पनि कमेन्ट गरिन्छ, कुनैलाई सहमत असहमत नभइकन पनि इमोजीहरू राखेर पनि कमेन्ट गरिन्छ।
हो नि, हो नि, हो नि, हो नि।
अनि ती सबैलाई हामीले के गर्यौँ भने सजायको दायरामा ल्यायौँ। अनि ल्याउँदाखेरि हामीले फेरि के पनि बुझेनौँ भने अर्को जस्तो इलेक्ट्रोनिक चाहिँ जस्तो एभिडेन्सहरूका कुराहरूमा पनि इलेक्ट्रोनिक के हो, डिजिटल के हो भन्ने पनि हाम्रो त बुझाइ भएन। अनि हाम्रो धेरै चाहिँ डिफाइन गर्नुपर्ने कुराहरू पनि यसमा छुटे र कति डिफाइन गर्नुपर्ने कुराहरू चाहिँ गलत चाहिँ हामीले तरिकाले डिफाइन गरियो। यो कानुनमा कस्तो भइदियो भने हामीसँग साइबर क्राइमको ऐन छैन, साइबर सेक्युरिटी र साइबर क्राइमको ऐन छैन, त्यसमा हुने कुराहरू पनि कतिपय यसमा समेट्न खोज्यो। जस्तो आइडी ह्याक गर्ने कुरा भने सोसियल उसको आइडी ह्याक भनेको ह्याकिङ चाहिँ उसमा पर्छ, चाहिँ साइबर क्राइममा पर्थ्यो। तर यसमा सोसियल इन्जिनियरिङ गरेर उसको चाहिँ युजर आइडी र त्यो क्रेडेन्सियल लिएर आएर दुरुपयोग गर्न सकिन्थ्यो, त्यसमा सजाय गर्न सकिन्थ्यो भने कतिपय कुराहरू के गरियो भने त्यो ऐन नहुनाले यसमा पनि हाल्न खोजियो। अनि हामीसँग अहिले प्यारलली वास्तवमा यो ऐन ल्याउनु पर्दाखेरि हामीसँग के हुनु पर्थ्यो भने electronic evidence act, digital evidence act पनि ल्याउनु पर्थ्यो, किनभने त्यसको आधारमा प्रमाण मूल्याङ्कन गरेर सजाय गर्नुपर्ने हुन्छ। डेटा प्रोटेक्सन एक्ट ल्याउनु पर्ने हुन्थ्यो, डेटाको संरक्षण गरेर कुन डेटाहरू सार्वजनिक गर्नुहुन्छ, कुन डेटा हुँदैन, त्यो कुराहरू यो पनि डेटाको कुरा हो, किनभने डेटाहरूलाई रिफाइन गरिसकेपछि इन्फर्मेसन बन्ने हो नि त, इन्फर्मेसनको सूचना हो, डेटा भनेको र हो।
हो, हो।
अनि त्यसपछि गइसकेपछि हामीसँग अब जस्तो 2000 चाहिँ यो प्रमाण ऐन छ नि 2031, 50 वर्ष पहिला बनेको हामीसँग कानुन छ, डिजिटल एभिडेन्समा हामीसँग कानुनै छैन। अनि हामीसँग कस्तो बनाइदियौँ भने यो ऐन चाहिँ हामीले के गर्यौँ भने अब हामीले एउटा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू तयारी नगरिकन हाम्रा अरू यो ऐनलाई सजाय गर्ने बेला हामीसँग अहिले हेर्नुहोस् इलेक्ट्रोनिक एभिडेन्स सम्बन्धी ऐन भन्यो भने हामीले त्यो प्रमाणलाई कसरी परीक्षण गर्ने।
एक्ज्याक्टली, मैले तपाईँलाई यो साइबर अपराध र भनेको के हो त त्यही नै जोड्न खोजेको थिएँ। सामाजिक सञ्चालन सम्बन्धी यो नियमन र साइबर अपराधमा चाहिँ के चाहिँ फरक पर्यो भनेर त्यो जोड्न खोज्दै थिएँ भनेदेखि अब यसलाई चाहिँ कसरी प्रमाणित गर्ने त होइन, त्यो कुरामा हामी एकछिनमा छलफल गरौँ।
हो हो, हुन्छ, ठिक छ,
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईज्यूसँग सामाजिक सञ्जालको सञ्चालनमा प्रयोग तथा नियमन विधेयकमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुभएको छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा सामाजिक सञ्चालनको सञ्चालन, प्रयोग तथा नियमन विधेयकमा केन्द्रित रहेर पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईज्यू। हजुर डाक्टर साहब, जस्तो अघि हजुरले भनेको जस्तो चाहिँ हामीसँग कानुन चाहिँ फौजदारी कानुन पनि छ होइन, देवानी कानुन पनि छ।
धन्यवाद सुन्दाजी। हजुर, हो,
अब त्यो अन्तर्गत रहेर पनि कतिपय अवस्थामा चाहिँ कारवाही गर्न सकिने थियो, गोपनीयताका कुराहरू होला होइन, हेट स्पिचका कुराहरू होला, यी कुराहरूलाई चाहिँ त्यसले समेट्थ्यो।
हजुर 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 हजुर
तर त्यो नभइकन चाहिँ यो सामाजिक सञ्चालन जुन यो विधेयक सम्बन्धी कुरा गरिरहँदाखेरि चाहिँ यो चाहिँ नियन्त्रण र अपराधीकरणतिर चाहिँ गएर आयो बढी भनेर भन्ने कुरा भयो।
हजुर हजुर हजुर,
किन भन्दाखेरि दण्ड सजाय चाहिँ यहीँ ठ्याक्कै यति भनेर तोकेको चाहिँ हालियो होइन।
एउटै बास्केटमा हालियो। हजुर।
अब यो त्यसो भने त यो साइबर अपराध र यो यसमा के फरक भयो?
अब साइबर अपराध भनेको क्राइमको कोर एरिया नै हो। साइबर अपराध भनेको कस्तो भने इन्टरनेट र कम्प्युटर डिभाइसेसहरू प्रयोग गरेर साइबर स्पेसको युज गरेर अरू नर्मल कानुनले अपराध हो भनेर परिभाषा गरेका कुराहरू गर्नु चाहिँ साइबर अपराध हो। तर अपराध साइबर अपराधले पनि यसलाई छुट्टै अपराध भन्दैन, किनभने हाम्रो अहिले फौजदारी कानुनले अनि अपराध भनेर भनेको हुन्छ। फौजदारी कानुनले अपराध भनेको कुरा चाहिँ कुनै काम फौजदारी कानुनले नगर्नु भनेको काम गर्नु र गर्नु भनेको काम नगर्नुलाई भनिया हुन्छ भने त्यो कुरालाई इन्टरनेट र कम्प्युटर प्रयोग गर्यो, इन्टरनेट प्रयोग गर्यो र साइबर स्पेस प्रयोग गरेर गर्यो भने साइबर अपराध हो छोटोमा हजुरलाई भन्दा। अब हामीसँग समयको कुराले गर्दा अब हामीसँग के छ भने अपराधहरू देवानी र फौजदारी हुन्छन् प्रायः जसो होइन।
हो,
अब जस्तो हामीसँग के छ भने अहिलेसँग हाम्रो देवानी संहिता 2074 छ, अपराध संहिता हामीसँग 2074 छ, अरू हाम्रो छुट्टै कानुनहरू पनि छन्, जस्तो हाम्रो लागु औषध सम्बन्धी छुट्टै ऐन छ, यस्ता कानुनहरू पनि छन्।
हो।
अब जस्तो देवानी संहिताले गोपनीयताको अधिकारको संरक्षण गरेको छ, दफा देवानी संहिता दफा 21मा दुष्कृत सम्बन्धी व्यवस्था गरेको, टर्ट सम्बन्धी व्यवस्था गरेको, क्षतिपूर्तिको व्यवस्था गरेको छ। अनि त्यसपछि अब अपराध संहिताले आइसकेपछि अब यो कस्तो छ भने सार्वजनिक हित, स्वास्थ्य सुरक्षा र नैतिकता विरुद्ध कसुर भनेर जस्तो अभद्र व्यवहार गर्न नहुनेदेखि वेश्यावृत्तिका कुराहरू, सार्वजनिक स्थलमा चाहिँ यौन क्रीडा गर्न नहुने भन्ने कुराहरूदेखि लगायतका कुराहरू चाहिँ हाम्रो चाहिँ दफा 118देखि 124सम्म समेटेको छ। अनि वैयक्तिक गोपनीयता र प्रतिष्ठा विरुद्ध कसुर भन्न दफा 293देखि 304सम्म समेटेको छ। अनि गालीबेदी सम्बन्धी कसुर दफा 305देखि 308सम्मको व्यवस्था छ। अनि राज्य विरुद्धको कसुर भनेर दफा 49सम्म व्यवस्था छ। यी सबै कुराहरू चाहिँ अहिले सामाजिक सञ्जाल ऐनमा पनि डुप्लिकेसन भएका छन्। अनि डुप्लिकेसन हुँदा के भएको छ भने त्यहाँ पनि सजायको प्रस्ताव गरिएको छ, यहाँ पनि छुट्टै सजायको प्रस्ताव गरिएको छ, यसलाई पनि क्राइम भनिएको छ। हो, यहाँनिर हाम्रो कन्सेप्चुअल हाम्रो चाहिँ के हो भने गल्ती भयो कि हाम्रो सबैभन्दा ठुलो कुरा हामीले के गर्नु पर्थ्यो भने अब जस्तो अहिले हजुरलाई भन्दा यो सोसियल मिडियामा पोस्ट गरेका कुराहरू पनि देवानी फौजदारी दुइटै हुन्छन्। जस्तो यसको कन्सेप्ट हेर्दाखेरि जस्तो अब ह्यारेसमेन्ट गर्यो, ह्यारेसमेन्ट
जस्तो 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 हामीले उदाहरणको रूपमा भनौँ, सामाजिक सञ्जालमा कसैलाई तँलाई म मार्छु भनेर लेख्यो होइन, अनि अथवा तँ यस्तो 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 त भनेर व्यक्तिगत चरित्रको हत्या गर्यो,
त्यो फौजदारी भयो। हो, त्यो चाहिँ चरित्रको, व्यक्तिगत चरित्रको हत्याहरू, गालीबेदी हुने कुराहरू, कस्तो डिफेम गर्ने हुन्छ नि कसैको झुटा कुरा, फल्स स्टेटमेन्ट दिने, खास गरी कुरा गर्दा फल्स स्टेटमेन्ट, त्यो चरित्रको कुरा गर्नु हो, यसमा फल्स स्टेटमेन्ट आयो भने यो देवानी भयो। अनि कसैलाई मार्छु भन्यो, तँलाई कसैलाई मर्न उक्साहट, आत्महत्याको लागि दुरुत्साहन गर्यो, जस्तो ह्यारेसमेन्ट गर्यो, ह्यारेसमेन्ट गर्दा मर्नेसम्मको कुराहरू ल्यायो होइन।
धम्की दियो,
जस्तो अब अहिले हाम्रो त्यो एकजना इन्डियामा पनि यो केसहरू आयो होइन, हाम्रो प्रकृति भूषाल उहाँको पनि केसहरू आयो।
प्रकृति लम्सालको
अनि त्यसपछि अब ह्यारेसमेन्ट पनि के हो भने कम प्रमाण भएको मलाई धम्क्यायो भन्ने कुरा छ भने त्यो सिभिलमा गयो। हामीसँग ठुलो प्रमाण छ, जस्तो हामीसँग त्यो इलेक्ट्रोनिक एभिडेन्सेसहरू छ, डिजिटल एभिडेन्सेस छ भने त्यो चाहिँ हाम्रो फौजदारीमा गयो। अनि त्यसपछि गएर अर्को हेट स्पिच, हेट स्पिच चाहिँ के हो भने सोसियल मिडियामा हेट स्पिच कुराहरू पोस्ट गर्यो भने त्यो चाहिँ फौजदारी भयो होइन। त्यसपछि गएर अर्को चाहिँ के गर्यो भने मेलिसियस कम्युनिकेसन भन्छ, अफेन्सिभ कुराहरू, कसैलाई एकदमै तर्साउने गाली गर्ने अफेन्सिभ कुराहरू, साइबर स्टकिङको कुराहरू गर्यो भने चाहिँ के भयो भने त्यो क्रिमिनल भयो। जस्तो अब कस्तो भने उसमा गइसकेपछि अब हामीले चाहिँ टेरोरिजम, साइबर टेरोरिजम गऱ्यौँ, त्यस्तो कुराहरू गऱ्यौँ भने त्यो क्रिमिनलमा गयो। अब हाम्रो डिफेमेसनका कुराहरू आयौँ, कसैको प्राइभेसीमा इन्भेजन गऱ्यौँ, कसैको व्यक्तिगत गोपनीयतामा गऱ्यौँ भने त्यो सिभिल भयो। तर हामीले के गर्यौँ भने यो अब अमेरिकामा पनि त्यही छ, सिभिल र क्रिमिनल एक्सनमा चाहिँ डिफ्रेन्ट, बेलायतमा पनि त्यही छ। हामीले चाहिँ के गर्यौँ भने सबैलाई यो यसमा लिएर आएर सिभिल र क्रिमिनल भनेर छुट्याउँदै छुट्याएनौँ। अनि हामीले सबैलाई यो अपराध संहिता, यो हाम्रो फौजदारी कार्यविधि संहिताको अनुसूची 1 मा चाहिँ समावेश गरेर के गर्यौँ भने प्रहरीले 25 दिन हिरासतमा राख्ने, थुनामा राख्ने, थुनामा राखेर मुद्दा चलाउने, सरकारवादी बनाउने गऱ्यौँ। यसमा के गर्नु पर्थ्यो भने कुन कुन प्रोभिजन फौजदारीसँग सम्बन्धित छ तिनलाई त्यो सरकारवादी बनाउनु हुन्थ्यो, कुन कुन प्रोभिजन देवानी छ समाजसम्म छ तिनीहरूलाई देवानी गराएर फेरापत्र लिएर जानुपर्ने अदालतमा व्यवस्था गर्नुहुन्थ्यो। एउटै डालोमा हाल्यौँ र सामान्य कुराहरू चाहिँ यो क्राइमको पनि के हुन्छ, first degree, second degree, third degree हुन्छ क्या। जस्तो अब कुनै हो
होइन, फेरि लेखेको हो भनेको हो नि त, त्यो कार्य भइसकेको त होइन नि फेरि यसमा त त्यो पनि त हुन्छ होला नि त फेरि होइन।
होइन होइन हजुर हो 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 हो।
अब जस्तो यसमा चाहिँ जस्तो अनुसन्धान गर्ने होइन, अभियोजन गर्ने र यो फैसला गर्नेमा चाहिँ यो प्रमाणित गर्ने चाहिँ यो कसरी त, यो कसरी
हो, बडो बडो इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो। अब यसमा कस्तो हो भने कसैले मलाई सोसियल मिडियाबाट यिनी फौजदारी देवानी हेरेसमेन्ट गर्यो, कुनै मेसेज लेख्यो भनेर कुरा आयो भने त प्रमाण केमा पेस गरिन्छ भन्दा सोसियल मिडियामा भएको पोस्टलाई हामीले प्रिन्ट गरेर स्क्रिनसट गरेर पेस गर्छौँ, हामीसँग त अरू हुँदैन।
हो?
त्यहाँ के हुन्छ, दुईवटा डिभाइस प्रयोग भएको हुन्छ भने दुईवटा, एउटा चाहिँ पीडक हुन्छ, एउटा पीडित भनेर भनिएको हुन्छ। अनि पीडकसँग भएको डिभाइसहरू हामीले चाहिँ प्रहरीले अनुसन्धान गर्नलाई कन्फिस्केट गर्न खोज्यो भने चाहिँ के गर्यो भने संविधानको धारा 19 को उपधारा 2 ले के गरेको छ भने त्यो कुनै उपकरणहरू, यन्त्रहरू, कम्प्युटर उपकरणहरू अनि त्यो फोनहरू उनीहरूलाई चाहिँ के गरिन्छ भने खोज्न पाइँदैन, जबरजस्ती चाहिँ कन्फिस्केट गर्न पाइँदैन भनेर भनिएको छ। उसले भोलिन्टियरली दिए भन्दा बाहेक त्यसले हामीलाई रोकिदिएको छ। अर्को पोस्ट हटा भन्यो भने त्यसले पनि रोकिदिएको छ हामीलाई। अब तर के गरियो भने त्यो प्रमाणहरू चाहिँ हामीले इन्डिपेन्डेन्ट पुष्टि कसरी गर्ने भन्दा कि वादीले कि चाहिँ उसले प्रतिवादीले स्वीकार गरिदिनु पर्यो, कि पीडक भनेकोले स्वीकार गरिदिनु पर्यो। यदि स्वीकार नगरेको बेलामा त्यो प्रमाण परीक्षण गर्नु पर्यो। त्यो परीक्षण गर्नको लागि हामीसँग त यो विद्युतीय इलेक्ट्रोनिक एभिडेन्स एक्ट पनि छैन, डिजिटल एभिडेन्स एक्ट पनि छैन। जस्तो तपाईँले अहिले कुरा गर्नुभयो भने सिसिटिभीहरूको फुटेजहरू यस्ता कुराहरू लिएर हामीले अदालतले प्रमाण लिन्छ। तपाईँ सुरु सर्वोच्च अदालतमा आजको मितिमा तपाईँ कुनै पनि अडियोहरू, भिडियो भिजुअलहरू, अडियोहरू त्यहाँ प्रमाण रूपमा पेस गरिएको छ, त्यसलाई प्रमाणित गरेर अडियो भिजुअल रूपमै पाऊँ भनेर तपाईँ निवेदन लिएर जानु भने सर्वोच्चलाई दिनै सक्दैन, किनभने उहाँसँग यो कानुनै छैन। तर त्यसैलाई प्रमाण मानेर हामीले फैसला गर्छौँ।
अनि
अनि हामीसँग के छ भने इलेक्ट्रोनिक एभिडेन्स सम्बन्धी ऐन पनि छैन। अनि हामीसँग कस्तो पनि अनुसन्धान गर्ने, अब तपाईँलाई कुरा गरेर उजुरी लिएर त यो ऐनले त के भन्छ भने प्रहरीमा जाने भन्छ नि त। अनि प्रहरीमा जाँदाखेरि प्रहरीमा पनि योसँग एक्सपर्टहरू, साइबर क्राइमको एक्सपर्टहरू, अनुसन्धानकर्ताहरू नै छैनन्। नर्मल लाठीचार्ज गर्ने प्रहरी, बडीगार्ड बन्ने प्रहरीहरूले पनि अनुसन्धान गरेको अवस्था छ। क्रिमिनल इन्भेस्टिगेसन भन्ने विषय हामीसँग पढाइ नै हुँदैन, होइन। अनि त्यसपछि तेस्रो कुरा के भने अनुसन्धान गर्ने, अभियोजन गर्ने सरकारी वकिलहरूले पनि यो पढ्नु भएको छैन। जस्तो अब चितवनको सरकारी वकिललाई अहिले अभियोजन गर्दा त्रुटि भयो भनेर छानबिन गरे नि, हो त्यस्तै यसरी छानबिन गर्ने हो भने त सबै सरकारी वकिलहरू साइबर क्राइममा धेरै सरकारी वकिलहरू चाहिँ छानबिनमा पर्छन्, किनभने उहाँहरूको आफ्नो कन्सेप्टभन्दा बाहिर छैन। अनि त्यसपछि गएर अर्को के छ भने न्यायाधीशहरू, जस्तो अब सर्वोच्चदेखि अरू अदालतहरूमा पनि जो न्यायाधीशहरू हुनुहुन्छ हाम्रो साइबर क्राइम पढेको हुनुहुन्न, टेक्नोलोजी र ल पढेको न्यायाधीशहरू हामीसँग हुनुहुन्न। अनि त्यो नभइसकेपछि यो कन्सेप्टहरू के छ भने यो बुझ्नको लागि त के हुनुपर्छ भने त्योसँग अभ्यस्त हुनुपर्छ नि। जस्तो तपाईँ एउटा सवारी साधन चलाउनुहुन्छ भने सवारी साधनका गियरदेखि स्पिडदेखिका कुराहरू, ट्राफिक लाइटका कुराहरू जान्नुहुन्छ नि।
हो।
सवारी साधन नचलाउने न्यायाधीश पर्नुभयो भने त्यो सम्बन्धी मुद्दा हेर्न जान्नुहुन्न नि, I mean. त्यसरी अब अहिले त यो त हाम्रो टेक्नोलोजीको एज छ। अब अहिले कस्तो छ भने सर्वोच्च अदालतदेखि अरू अदालतमा भएकाहरू 80% 90% मुद्दाहरूमा इलेक्ट्रोनिक र डिजिटल इभिडेन्सहरू हाम्रो कहाँ प्रड्युस हुन्छ। त्यसको भेरिफिकेसन कसरी गर्ने? अब फेरि अर्को कुरा इन्ट्रेस्टिङ कुरा, हामीसँग डिजिटल फरेन्सिक ल्याब पनि छैन। अब प्रहरी अन्तर्गत एउटा चाहिँ के छ भने एउटा सफ्टवेयर हालेर दुईवटा कम्प्युटर राखेर उहाँहरू रिपोर्ट दिनुहुन्छ। जस्तो विधि विज्ञान प्रयोगशाला छ नि खुमलटारमा, त्यस्तो इन्डिपेन्डेन्ट हामीसँग यो फरेन्सिक ल्याब पनि छैन, डिजिटल फरेन्सिक ल्याब पनि छैन, प्रयोगशाला पनि। अब हेर्नुहोस् न, अनुसन्धान गर्ने मान्छे पनि पर्फेक्ट छैन, अभियोजन गर्ने पनि छैन, फैसला गर्ने न्यायाधीश पनि त्यो पढ्नु भएको छैन, अनि पुष्टि गर्नलाई डिजिटल ल्याब पनि छैन। तर हामी ऐन ल्याउँछौँ, मुद्दा गर्छौँ, हामी सजायमुखी बनाउँछौँ।
भनेपछि कसरी सम्भव हुन सक्छ?
हामीसँग त यी सबै इन्फ्रास्ट्रक्चरहरू त यो सँगै आउनुपर्ने हुन्थ्यो।
हो नि, एक्ज्याक्टली हो नि।
जस्तो अब हामीहरूसँग यो साइबर अपराध सम्बन्धी ऐन नभएको हुनाले कतिपय साइबर अपराधका विषयवस्तुहरू हामीले यसमा हालिदिएका छौँ, यसमा कोचिदिएका छौँ हामीले, किनभने त्यो कुरा त नियमन गर्नु पर्थ्यो। तर के भने हामीले गलत ऐनमा ल्यायौँ नि त। हामीले त ऐन बनाउन त हामीले प्यारलली बनाउनु पर्थ्यो।
भनेपछि हजुरले भनिरहँदाखेरि यसलाई चाहिँ सुधार भएर आउनु जरुरी छ, नियमन चाहिँ जरुरी छ, तर नियन्त्रण चाहिँ होइन।
नियमन जरुरी छ, नियन्त्रणमुखी होइन, सुधार यो अब सजायमुखी बनाउनु हुँदैन, यसलाई अपराध बनाउनु हुँदैन, यसलाई चाहिँ देवानी र फौजदारी दायित्वमा क्याटेगोराइज गर्नुपर्छ। अनि अर्को चाहिँ कस्तो छ भने यसमा ठुलो कुरा चाहिँ के भनेको छ भने यो हदम्यादको कुरा 3 महिनामा थाहा पाएको मिति भनेको छ क्या। यो थाहा पाएको मिति हुँदैन। सोसियल मिडियामा थाहा पाउन त हजुरको 5 वर्ष पहिला पोस्ट भएको कुरा तपाईँको फोटोको मेमोरी आउँछ नि, 5 वर्षपछि आएर थाहा पाएँ भनेर त जाने कुरा हुँदैन। त्यो पोस्ट भएको मितिबाट हुनुपर्छ र त्यो 25 दिन। जस्तो तपाईँलाई कुरा गर्दा फेसबुकले अहिले लाइभ 30 दिनभन्दा राख्दैनौँ भनेर हटाउने भनिसक्यो। भनेपछि डिजिटल इभिडेन्सेसहरू हामीसँग के हुन्छ भने त्यो स्टोरेजको कुराले धेरै समस्याले गर्दा हामीले धेरै समय जान सक्दैनौँ। अनि हदम्यादहरू हामीले घटाउनु पर्ने हुन्छ। अनि यसमा चाहिँ अरू सेक्टरल र अरू सम्बन्धित प्रमाण सम्बन्धी ऐनहरूदेखि लिएर डेटा प्रोटेक्सन ऐनहरू हामीले ऐनहरू बनाउनु पर्ने हुन्छ। अनि अपराध अनुसन्धान गर्ने, अभियोजन गर्ने र फैसला गर्ने न्यायाधीशहरूमा पनि के गर्नुपर्छ भने यो सम्बन्धी एक्सपर्टहरू हामीले गर्नुपर्छ, नियुक्ति गर्नुपर्छ। अझ भएन भने हामीले के गर्नुपर्छ भने उहाँहरूलाई लामो समयको ट्रेनिङ दिनुपर्छ, उहाँहरूले त्यसको एक्सपर्ट हामीले बनाउनुपर्छ। त्यो भएन हामीले पिपुलको राइट टु प्राइभेसीमा अनि त्यसपछि हामीले पिपुलको लिबर्टी, सिभिल लिबर्टिजमा हामीले चाहिँ त्यो उप हेर्नुपर्ने हुन्छ, मान्छेलाई थुनामा राख्नुपर्ने अवस्थाहरू छ।
एकदमै डाक्टर साहब, हजुरले भनिरहँदाखेरि चाहिँ मलाई प्रश्न कहाँनिर जोड्न मन लाग्यो भन्दाखेरि चाहिँ हामी अहिले पनि युजर फ्रेन्डली छौँ त भन्ने त पहिलो प्रश्न हो नि त। हामीले कसरी चलाउँछौँ होइन, हामी यसको साक्षरता भनौँ न होइन, यो डिजिटल साक्षरता चाहिँ कति छ त, कतिले बुझेर चलाउनु भएको छ त, कतिले थाहा पाएर चलाउनु भएको छ त भनेर भन्ने कुरा महत्त्वपूर्ण रहँदैन।
हजुर, एकदम रहन्छ। अहिले हामी एउटा वर्ड प्रयोग गरिन्छ, डिजिटल डिभाइड भनिन्छ क्या, डिभाइड। यसमा के हुन्छ भने हाम्रो अहिले चाहिँ के रहेछ भने हाम्रो टोटल पपुलेसनको 67% पिपुलहरूले चाहिँ सोसियल मिडियामा एक्सेस गर्नुभएको छ अरे। अब यसमा कस्ता मान्छे पनि हुनुहुन्छ भन्दा जस्तो एकदम वृद्ध बुवा आमाहरू, वृद्ध वृद्धहरू, छोराछोरीहरू, यो जस्तो अब खाडीका मुलुक, कतार मुलुकहरू गएका छन्, उहाँहरूले के गर्नु चाहिँ मेसेन्जरहरूमा कल गर्न, वाट्सएपमा कल गर्नु लागि इन्स्टल गरेर ल्याइदिया हुन्छ, छोडिदिया हुन्छ, त्यति जान्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूले कुनै फेसबुकमा भिडियो आयो भने हेर्नुहुन्छ, यसो थिचिदियो भने क्लिक हुने बित्तिकै सेयर भइदिन्छ होइन, सेयर भइदिन्छ, क्लिक हुने बित्तिकै फेरि पनि थिचिदिनुहुन्छ, उहाँहरू पढ्नु भएको हुँदैन, त्यस्ताले नै प्रयोग गर्नुभएको हुन्छ।
एउटा थिचेर हेर्न हुन्छ। हो, एक्ज्याक्टली।
हामीले यसमा के गर्यौँ भने सेयर गऱ्यौँ भने 2 वर्ष सजाय हुने, अब 2 वर्षसम्म कैद गऱ्यौँ, जस्तो राष्ट्रहित विरुद्धको कसुरमा त 5 वर्ष कैदको प्रस्ताव गरेका छौँ हामीले। भनिसकेपछि अब कसैले कुनै कुरा एक्सप्रेसन गर्यो, राज्य सत्ताको विरुद्धमै गर्यो, त्यो कुरा थिएन।
उसको इन्टेन्सन थिएन होइन,
इन्टेन्सन पुष्टि गर्नको लागि हामीसँग अपराधी कार्य र अपराधी मनसाय भन्छौँ हामी। अपराधी मनसाय पुष्टि गर्नको लागि यो कुराहरू चाहिँ यसको परिभाषा पनि कानुनमा गरिएको छैन। अनि हामीले के गर्छौँ भने नजानेर गऱ्यो भने पनि यसलाई के गर्छौँ भने सजायमुखी बनाइदियौँ।
सजायमा।
बनाइसकेपछि हामीसँग लिट्रेसीको कुराहरूको जरुरत छ, हामीसँग हाम्रो डिजिटल लिट्रेसीको कुराहरू पनि जरुरत छ। अनि सबैभन्दा ठुलो कुरा त के छ भने हाम्रो चाहिँ हामी युजर, यहाँले जुन प्रश्न सोध्नु पनि हामीले युजर फ्रेन्डली भन्दा पनि सकेसम्म के गरोस् भने अलिकति कसैलाई कमेन्ट गरेर उसका कुराहरू फ्रिडम अफ एक्सप्रेसनहरू प्रयोग गर्ने बेलामा उसले चाहिँ निर्धक्क भएर नगरोस् भनेर हामीले त्यो कन्टेन्ट, त्यो खालको सोच चाहिँ यो ड्राफ्टिङ गर्दाखेरिको यसको मनसाय भनौँ न, लेजिस्लेटिभ इन्टेन्ट चाहिँ यो देखिन्छ। अब भोलि यही रूपमा पास भइदियो भने त यो नहुनुपर्छ, यो रूपमा पास नहुनुपर्छ, यसलाई एकदम रिराइटै गर्नुपर्ने र धेरै संशोधन गर्नुपर्ने अवस्थाहरू छ। ऐन चाहिन्छ। अनि हामीले क्लियरेन्स भरे क्या, अब जस्तो अरू सेक्टरल ऐनहरूमा भएका कुराहरू पनि यसमा नदोहोऱ्याउने, यदि यसमा राखिन्छ भने त्यसमा खारेज गर्ने, पुरानो ऐनमा भएको कुरा खारेज गर्ने, अनि सकेसम्म हामीले कम सजाय गर्ने। जस्तो अब यो सोसियल मिडियामा भएका कुराहरू चाहिँ के हुन्छ भने दुईवटा हुन्छ क्या कन्सेप्ट हामीसँग, एउटा फेलोनी भन्ने गम्भीर अपराध भन्ने हुन्छ, एउटा मिसडेमिनियर भन्ने हुन्छ, सामान्य कसुर भन्ने हुन्छ। यसमा 1 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना यो प्रयोग, जस्तो हाम्रो दफा 28मा छ, यही ऐनको प्रस्तावको दफा 28मा चाहिँ के गरेको छ भने 1 वर्षसम्म कैद र कुनै ऐनमा अन्तर्गत हुने कसुर गरेमा 1 वर्षसम्म कैद मात्रै भने जरिवाना पनि भने होइन। हो त्यो चाहिँ एकदम सिद्धान्त। अनि अर्को चाहिँ दफा 30मा क्षतिपूर्तिको कुरा छ, यो चाहिँ टर्ट सम्बन्धी कुराहरू हो क्या।
ठिक छ।
कसैको प्रेस्टिजमा हानि भयो भने क्षतिपूर्ति चाहिँ ठुलो हाई क्षतिपूर्ति हुन्छ। जस्तो एउटा उदाहरण लागि सामान्य पोर्टफोलियोको मान्छेलाई त्यही कुरा भन्यो भने उहाँको चाहिँ सोसियल प्रेस्टिज र सेलिब्रेटी नभएको कारणले गर्दा कम क्षति हुन्थ्यो भने एउटा कुनै सेलिब्रेटी उप चाहिँ त्यही कुरा भन्यो भने उसको बढी क्षति हुन्छ नि त, उसको सिनेमाहरू चल्दैन, उसका सोसियल स्टेपहरू जान्छ, भनेपछि सजाय बढी हुन्छ, जस्तो क्षतिपूर्ति बढी तिराउनुपर्छ। अर्को त्यसको पर्पिटेटर फेरि कति हैसियतवाला छ, एउटा उसको आर्थिक अवस्था कस्तो छ त्यो हेरेर सेन्टेन्सिङ एक्टमा हाम्रो त्यो भने हुन्छ क्या सजाय निर्धारण गर्ने ऐनमा, त्यो अन्तर्गत हाम्रो क्षतिपूर्तिमुखी हुनुपर्थ्यो, सुधारमुखी हुनुपर्थ्यो।
हस्, thank you so much. यो हजुरले भनेको जस्तो धेरै पाटाहरूमा हामीले कुराकानी गऱ्यौँ, त्यो किसिमले चाहिँ आइदियो भनेदेखि चाहिँ यो चाहिँ उपयोगी हुन्छ, होइन भनेदेखि चाहिँ यो चाहिँ भोलि समस्यै हुनसक्छ होइन।
यत्तिकै आउँदा त सजाय नै हुन्छ, समस्या नै
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो। अझ धेरै कुराहरू छन्, अझ हामीले डिटेलमा छिर्न पनि पाएनौँ, हाम्रो समयको पनि लिमिटेसन छ। पूर्व जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ। धन्यवाद कमलाजी, मलाई यहाँ बोलाएर हाम्रो कुरा गर्ने मौका दिनुभएकोमा। Thank you.
प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।